यो आफ्नो जग्गा हो वा यहाँसम्म आफ्नो र त्यहाँबाट छिमेकीको आँगन पर्छ। त्यसैगरी यहाँनिरबाट यो वडा, गाउँ वा नगरपालिका तथा जिल्ला पर्छ। हामी सबैले निश्चित भूगोलको स्वामित्व र पहिचानलाई यसै गरी सम्बोधन गर्ने गरेका छौँ। अचेल हामीलाई कतै जानु पर्यो, कुनै कार्यालय, सार्वजनिक स्थल वा कुनै ठाउँमा पुग्नु पर्यो भने हामीहरू आफ्नो मोबाइल वा कम्प्युटर जस्ता साधनहरू मार्फत गुगल म्याप खोल्छौँ र स्थान पत्ता लगाएर कसैलाई सोध्दै नसोधी कहिल्यै नपुगेको र नदेखेको ठाउँमा पुग्न सक्छौँ। कुनै भूगोल वा क्षेत्रको निश्चित पहिचान कसरी निर्माण हुन्छ? यहाँबाट त्यहाँसम्म उसको जग्गा र त्यहाँबाट परसम्म मेरो जग्गा भनेर हामीहरू कसरी निर्क्योल गर्न सक्छौँ? यस्ता प्रश्नहरूमा हामीलाई धेरै घोत्लनु पर्दैन। हामी स्पष्ट भन्न सक्छौँ, हरेक भूगोल, क्षेत्र र स्थानलाई साँध र सिमानाले छुट्याएको हुन्छ। निश्चित साँध वा सिमानालाई सुनिश्चित गराउने कार्य भने नक्साले गरेको हुन्छ अनि नक्सा निर्धारण कित्ता नापी मार्फत गर्न सकिन्छ। नेपालमा नाप नक्सा सम्बद्ध कार्य गर्नका लागि भूमि व्यवस्था मन्त्रालय क्रियाशील छ। हाल कृषि भूमि व्यवस्था र सहकारी मन्त्रालय मातहत नापी विभागले कित्ता नापी र नक्सा लगायतका कार्यहरू गर्दै आएको छ। 2014 सालमा स्थापित विभागले नेपालको जग्गा सम्बन्धी अभिलेख राख्ने कार्य गर्दै आएको छ।
नापी विभागको स्थापना त 14 सालमा भयो, तर यसलाई के कामलाई गर्ने भन्दाखेरि जब 2021 सालमा भूमि सुधार कार्यक्रम लागू भयो, त्यो भूमि सुधार कार्यक्रम लागू गर्नको लागि पहिले त जग्गाको रेकर्ड चाहियो। त्यो 21 साल जुन भूमि सुधार लागू भयो त्योभन्दा अगाडि त्यसका ब्याकग्राउन्ड बनाउँदाखेरि 2019 सालको नाप जाँच ऐन पनि बन्यो। त्यसैको आधारमा पुरै नेपालभरिको पहिला जग्गा नाप नक्सा गर्ने काम, जो कम्प्लिट आबादी मात्र आबादी गर्न लायक जति जग्गा थिए त्यो सबैको रेकर्ड राख्यो।
आम मानिसका लागि नापी भनेको आफ्नो घरखेत, जग्गा जमिन नापी गरी नक्सा तयार गर्ने र त्यसको आधारमा जग्गा दर्ता प्रमाण पूर्जा लिने कार्य हो। नेपालमा कित्ता नापीको सुरुवात विक्रम सम्वत 1980 सालमा भएको पाइन्छ। पहिलो पटक भक्तपुर जिल्लामा नापी कार्य गरिएको थियो। विक्रम सम्वत 2002 सालसम्ममा कित्ता नापी मार्फत मोरङ, भक्तपुर र काठमाडौँ जिल्लाको नापी कार्य गरिएको थियो। 2009 सालमा नापीको प्राविधिक काम गर्ने, दर्ता गर्ने, जनशक्ति व्यवस्थापन गर्ने जस्ता कार्यहरू भएका थिए भने 2014 सालमा केन्द्रीय नाप नक्सा संस्थाको रूपमा नापी विभागकै स्थापना गरियो। विक्रम सम्वत 2019 सालमा जग्गा नाप जाँच ऐन पारित भएपछि नापी विभागले कित्ता नक्सा तथा श्रेष्ठता विधिवत रूपमा तयार गर्ने कार्य सुरु गर्यो। तत्पश्चात मालपोत असुली व्यवस्थित हुनुसँगै हरेक व्यक्तिको जग्गामा अधिकारको सुनिश्चितता प्राप्त भयो। वर्तमानमा कित्ता नापीको कार्य नापी विभाग अन्तर्गत रहेको कित्ता नापी महाशाखाले गरिरहेको छ। विक्रम सम्वत 2039 सालमा स्थापित कित्ता नापी महाशाखा मातहत हरेक जिल्लामा रहेका नापी कार्यालयहरू मार्फत समुदायमा कित्ता नापी सेवा प्रवाह भइरहेको छ। विक्रम सम्वत 2021 सालबाट सुरु भएको व्यवस्थित कित्ता नापी कार्य 2055 साल अर्थात् सुरुवातको 34 वर्षपछि समाप्त भएको थियो। यो 34 वर्षको अवधिमा नेपालका 75वटै जिल्लाहरूको नापी कार्य सम्भव भएको हो। अत्याधुनिक प्रविधि अभाव, भौगोलिक विकटता, यातायातको पहुँचको कमी र आवश्यक जनशक्ति अभाव लगायतका समस्याहरूलाई झेल्दै समाप्त भएको कित्ता नापी कार्यले पूर्णता प्राप्त गर्न सकेको थिएन। अर्कोतर्फ 2052 सालबाट सुरु भएको माओवादी सशस्त्र द्वन्द्वका कारण अछाम, अर्घाखाँची, पाल्पा र सिराहा जिल्ला स्थित नापी कार्यालयहरूमा रहेका नक्सा श्रेष्ठहरू ध्वस्त भएका थिए।
द्वन्द्वकालको अवस्थामा जो नक्सा श्रेष्ठता नष्ट भएका थिए त्यसलाई टाइममा गर्नको लागि हामी विशेष नापी कार्यालय नामाकरण गऱ्यौँ र त्यो हिसाबले गरिरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि अहिले हामी के हेरेका छौँ भने जुन नापी कार्यालय जेनरल नापी कार्यालयबाट जुन काम जुन हामी गरेका छौँ त्यसबाट पाएका प्रतिफल र विशेष नापीबाट गरेका प्रतिफलमा फरक पाएका छौँ। जुन जेनरल हिसाबले गर्दाखेरि त्यो प्रतिफल त्यति आइरहेको छैन, तर त्यही विशेष नापी जस्तो अछाम सकिसक्यो हामीले, अर्घाखाँची नेक्स्ट अर्को 2 वर्षमा हामी सक्छौँ, पाल्पा पनि 2-3 वर्षमा सक्छौँ। यस किसिमले अहिले पनि हामी नयाँ काम गर्छौँ, नयाँ नाप नक्साको काम गरेर श्रेष्ठ हस्तान्तरण गरिदिने मालपोतलाई हो। व्यक्तिलाई पूर्जा दिन्छौँ, श्रेष्ठ हस्तान्तरण गर्छौँ मालपोतलाई र सोसँग अरू नक्सा र फिल्डबुक प्लट रजिस्टर जुन छ हामी नापी कार्यालयमा डे टु डे वर्क अद्यावधिकको कामको लागि हामी नापी कार्यालयमा पठाउँछौँ।
सशस्त्र द्वन्द्वको समयमा विक्रम सम्वत 2059 साल र 61 साल गरी दुईचोटि यस जिल्लामा तत्कालीन माओवादीले विभिन्न किसिमको आक्रमण गर्दाखेरि यहाँको हाम्रो जग्गासँग सम्बन्धित सम्पूर्ण श्रेष्ठहरू त्यस्तै नक्साहरू जलेको अवस्था थियो। त्यसैले त्यसको पुनर्स्थापना, भूमि लगत पुनर्स्थापनाको लागि विक्रम सम्वत 2068 सालमा यस विशेष नापी कार्यालय अर्घाखाँचीको स्थापना भएको हो।
मालपोत कार्यालय, नापी कार्यालय रहेका कार्यालयहरू समेत रहेको त्यो पाल्पा दरबार विद्रोहीहरूको आक्रमणमा परेर पुरै जलेर नष्ट भयो। क्षतिग्रस्त जग्गाधनी श्रेष्ठहरू र नक्साहरू पुनर्स्थापना गर्ने उद्देश्य अनुरूप विशेष नापी कार्यालय गठन स्थापना गर्ने जुन सरकारले निर्णय गर्यो, सोही अनुरूप 2071 साल मङ्सिर 16 गते यस कार्यालयको विधिवत रूपमा उद्घाटन भएर कार्यालय शुभारम्भ भएको।
अछाम जिल्लाको विशेष नापी कार्यालयले नाप नक्साको कार्य समाप्त गरिसकेको छ भने अर्घाखाँची, पाल्पा र सिराहामा विशेष नापी कार्यालयहरू सञ्चालन गरेर नाप नक्सा गर्ने कार्यलाई तीव्रता दिइरहेको छ भने नापी छुटेका जिल्लाहरूमा पुनःनापी, गाउँ ब्लक नाप नक्सा जस्ता कार्यहरू भइरहेका छन्। अर्कोतर्फ बदलिदो युगसँगै आधुनिक नक्साङ्कन गर्न कतिपय जिल्लाहरूमा डिजिटल नक्सा निर्माण कार्यहरू पनि भइरहेका छन्। कतिपय तराई मधेसका जिल्लाहरूमा गाउँ ब्लक नापी भइरहेको छ भने कतिपय जिल्लामा पुनः नापी भइरहेका छन्।
मलङ्गवा नगरपालिकामा पुनः नापी भएको छ, त्यसको केही भाग अझ पनि नाप्न बाँकी छ र पुनः नापी चाहिँ लगभग जिल्लाभरि नै जो के भन्छ गाउँ ब्लक नापी जिल्लाभरि नै करिब करिब सिद्धिन लाग्ने अवस्थामा छ। त्यो यसपालिको फिल्ड सिजन अब सिद्धिया हो, हामी नाप नक्सा गरेर ल्याएका छौँ। 2024 साल तकका नाप नक्सा भएको गाउँ ब्लकहरू केही अब छुटफुट जुन बाँकी छ त्यो मात्रै बाँकी हो, अरू सब यहाँ चाहिँ सिद्धिया छ।
यो हाम्रो यस जिल्लामा 99वटा गाविसहरू साबिकको, त्यो 99वटै गाविसमा केही न केही गाउँ ब्लकहरू छन्, जसमध्ये हामीले मोटामोटी 70वटा गाविस, 60-70वटा गाविसको नाप नक्सा सम्पन्न गर्ने अवस्थामा छौँ।
द्वन्द्वको क्रममा नापी तथा मालपोत कार्यालयहरू ध्वस्त हुनुसँगै स्थानीयहरूले ठूलो हैरानी बेहोरेका थिए। बैंकहरूमा जग्गा धितो राखेर कुनै व्यवसाय सञ्चालनका लागि ऋण लिनेदेखि लिएर बेचबिखन, कित्ताकाट जस्ता विषयमा समस्या पैदा भइरहेको थियो। विशेष नापी कार्यालयहरूको स्थापना पश्चात नापी कार्य तीव्र भएपछि स्थानीयहरू उत्साहित भएका छन्।
नापीले आफ्नो काम गरिराख्नु भएको छ, हामी पछि पछि हिँडिराखेका छौँ। अब हाम्रो गाउँ अब नापिएर भ्याइसकिएको छ, कता कति छुटफुट छ अझै, र आज यो खेत नाप्ने भनेर हामी उपस्थित भएका हौँ।
हाम्रो जो पूर्जाहरू थिए, हाम्रो प्रमाणहरू जग्गाको, ती सब जले अनि हामीलाई धेरै अप्ठ्यारो पर्यो। अब कसै जग्गा यसो ब्याङ्कमा धितो राख्नु पर्यो अथवा यस्ता अन्य कामहरूलाई हामीलाई अलि अप्ठ्यारो पर्यो। अहिले यो नापी भइसकेपछि हामीलाई पूर्जाहरू पायौँ भनेदेखि हामीलाई धेरै सहज हुन्छ।
माघको लास्टदेखिबाट यहाँ सुरु गर्नुभएको काम तीव्र गतिमै भइराखेको छ। अहिले एउटा क्यामेरा जस्तो सिस्टममा एउटा डिजिटल नापीले अब जहाँ कहीँ अब भनौँ जसरी अब अहिले खिचिएको छ, खिचिएको चाहिँ नाप्ने एउटा प्रणाली हामीलाई राम्रो लागेको छ। अहिले यो डिजिटल नापीबाट अब एउटा पेन ड्राइभबाट राखेर अब हामी प्रत्येक जग्गा धनीले पनि अब आवश्यक पर्दाखेरि राख्न सकिने भन्ने किसिमको जुन एउटा सिस्टम बुझियो, बुझिँदाखेरि यो चाहिँ एकदम राम्रै लागेको छ हामीलाई अहिले।
समग्र पाल्पा जिल्लामा डिजिटल नापी भइरहेको छ भने अन्य जिल्लाको हकमा सदरमुकाम रहेको नगरपालिका बाहेकको क्षेत्रमा ग्राफिकल प्रविधिबाट नापी भइरहेको छ। विशेष नापी भइरहेका जिल्लाहरूका नापी कार्यलाई व्यवस्थित, विवादरहित र मर्यादित बनाउन स्थानीय जनप्रतिनिधि र सरोकारवालाहरूको सहभागितामा सहयोग समिति र उपसमितिहरू गठन गरिन्छ, जसले नापी कार्यलाई सहज रूपमा अगाडि बढाउन सहयोग पुर्याइरहेको छ।
हामीले चाहिँ एउटा के सहयोग समन्वय समिति गठन गरेका छौँ। एउटा मूल समिति हुन्छ यो वडाभरिलाई हैन, त्यसमा चाहिँ अब वडा अध्यक्षदेखि लिएर वार्ड सदस्यहरू लगायतको चाहिँ एउटा टिम हुन्छ र र त्यो अन्तर्गत चाहिँ एउटा उपसमिति हुन्छ। उपसमितिमा विभिन्न चाहिँ अब गाउँ टोललाई समेट्ने गरी विभिन्न वर्ग जाति समुदायबाट समेट्ने गरी एउटा उपसमिति गर्छौँ। उपसमितिमा चाहिँ हामीले विभिन्न किसिमको टाइम टाइममा त्यो बैठक राखेर चाहिँ के के समस्याहरू आइरहेछ त्यो बारेमा हामीले छलफल गर्छौँ।
सक्दो सहयोग जनताले गर्नुभएको छ सर। अनि यो अप्ठ्यारो भूगोलमा पनि मेसिन ल्याएर पानी खुवाएर हरेक कुरामा जनताले हामीलाई साथ दिनुभएको छ। त्यसले गर्दा नाप्न भूगोल अवस्था अप्ठ्यारो भए पनि जनताको सहयोगले गर्दा सहज भइरहेछ सर अहिले।
यहाँ प्रब्लम समस्या भन्ने कुरा चाहिँ यसो साँझमा आदि इत्यादिमा आयो भने त्यसलाई समाधान गर्ने चाहिँ काम गरिएको छ। अहिलेसम्म त्यो आएको पनि छैन।
अब विशेष नापीको टोली यहाँ खटिसकेपछि हामीले वडा स्तरको एउटा नापी टोली बनायौँ। नापी सम्बन्धी समस्या समाधान गर्नका लागि जहाँ जे समस्या आउँछ त्यहीँको जनस्तरबाटै समाधान गर्ने भनेर, त्यो केही अझ त्यसभन्दा माथिका समस्या आयो भने वार्ड स्तरमा बसेर छलफल गरेर एकदम राम्रै रूपले हामीले नापी भए जस्तो लाग्छ।
हाम्रो हातमा लाल पूर्जा आउँछ, त्यसको साइडमा चाहिँ एउटा नक्सा हुन्छ। हामी कसैसँग चाहिँ माग्न नक्सा लिन जानको लागि समय पनि खर्च भएन। त्यसमा चाहिँ वर्ग मिटरमा अथवा स्क्वायर मिटरमा चाहिँ जग्गा आउने भएको हुनाले आफ्नो जग्गा चाहिँ कति लम्बाइ चौडाइ छ, कति क्षेत्रफल छ, त्यो कुरा पनि प्रष्ट भएको हुने हुनाले यो चाहिँ अब राम्रो लाग्यो मलाई त।
विशेष नापी कार्य छिटोभन्दा छिटो सकी स्थानीयहरूलाई जग्गाधनी पूर्जा वितरण गर्न विशेष नापी कार्यालयहरू तीव्रताका साथ कार्य गरिरहेका छन्।
अर्घाखाँची जिल्लामा अहिलेको नयाँ सङ्घीयताको संरचना अनुसार 61वटा वार्ड छ। त्यसमध्ये 27वटा वार्डको पूर्ण रूपमा काम सम्पन्न गर्छौँ र त्यसपछि बाँकी रहेको वार्डहरूको लागि 34वटा वार्डको लागि हामीले 2 देखि 3 वर्षभित्र यो जिल्ला पूर्ण रूपमा नापनक्सा गरी यो जुन अहिलेको भूमि लगत नभएको विहीनताको अवस्था छ यसलाई अन्त्य गर्ने प्रयासमा छौँ।
हामीले बराङ्दी गाविसको त सम्पूर्ण रूपमा काम सम्पन्न गरेर मालपोतलाई श्रेष्ठ र नापीलाई नक्सा बुझाइसक्यौँ र ती कार्यालयले पनि नयाँ नक्सा अनुसार काम सुरु गरिसके। त्यसपछि त्योभन्दा बाहेक हामीले साबिकका बन्दी पोखरा, खानीगाउँ, चापानी, रूप्से, पोखराथोक लगायतका 5वटा साबिकका गाउँ विकास समितिको सम्पूर्ण काम सम्पन्न गरेर मालपोतलाई र नापीलाई बुझाउने तयारीमा छौँ।
विक्रम सम्वत 2020 को दशकमा नापी गरिँदा घना बस्तीको क्षेत्रहरूमा पूर्ण नापी गरिएको थिएन। तत्कालीन समयमा नापी नभएका गाउँ र बस्तीहरूलाई नापी गर्नका लागि सञ्चालन गरिएको गाउँ ब्लक नापी तथा बदलिदो समय वा सहरीकरणसँगै पुनः नापी गर्नुपर्ने आवश्यकतामा आधारित रहेर सञ्चालन गरिएको पुनः नापी कार्यक्रमले स्थानीयहरूलाई सहजता प्रदान गर्नेछ, जसले जग्गा सम्बन्धी किचलो र झैझगडाको अन्त्य गराउनसँगै स्पष्टता कायम गर्नेछ।
जुन नेपाल सरकारबाट जुन गाउँ ब्लकबाट यहाँ नापी भएछ, त्यो नापीले अब त्यो दलित, जनजाति, मुस्लिम उहाँहरूको त्यो लाल पूर्जाले जो वितरण हुँदा अब उहाँहरूले बर व्यापार गर्नको लागि त्यो ऋण लिनको लागि ब्याङ्कबाट त्यो नापी भएको छ। अहिले त्यो राम्रो कुरा हो।
पुनः नापी भएपछि सबभन्दा पहिला हामीहरूको विवाद हटिन्छ। जे भोग अनुसार आफ्नो आफ्नो भोग अनुसार त्यो किताब प्रष्ट हुन्छ। विवाद भएको बेलामा नक्सा लिँदाखेरि प्रष्ट आउँछ र विवाद सल्टिहाल्छ।
नापी हुँदाखेरि सबैले छर्लङ्ग गरी बुझ्ने गरी यो मेरो हो, उसको हो, फलानुको हो, नदी हो, बाटो हो भनेर प्रष्ट बुझ्न आउँछ। एकदम सजिलो हुन्छ। ब्याङ्क प्रयोजनको लागि नक्सा लिन राख्दा यस्तोको लागि राम्रो हुन्छ।
धेरै विवाद फँसेको थियो पहिला। अब अहिले नयाँ हिसाबले जुन नापी भइरहेछ नि, त्यहाँ टोलमा मान्छे भएर कुन जग्गा कसको भोग चलन हेरेर बाटो छुट्याएर यो नयाँ नापीले धेरै स्पष्ट भइरहेछ।
विशेष नापी, गाउँ ब्लक र पुनः नापी जस्ता कार्यहरूले जग्गा व्यवस्थापन र स्पष्टता मात्र कायम गर्दैन, सामाजिक सद्भाव र सहजतामा समेत सहयोग पुर्याउँछ। अर्कोतर्फ व्यक्तिलाई जग्गाको स्वामित्वको सुनिश्चितता प्रदान गरेपछि आर्थिक क्रियाशीलता वा उत्पादनमा समेत बढोत्तरी हुन्छ। राज्यले निर्दिष्ट गरेको समृद्धिका लागि आवश्यक पूर्वाधार निर्माणका कार्यहरूमा पनि नाप नक्साको महत्त्वपूर्ण भूमिका रहने हुँदा यस्ता नापी कार्य वा अभियानहरूले अर्थपूर्ण महत्त्व राख्नेछन्। आधुनिक युग सापेक्ष नाप नक्सा तयार गर्न नापी विभाग सदैव कटिबद्ध छ। डिजिटल नापी सँगसँगै मागमा आधारित नापी कार्य गर्ने सोचसहित अगाडि बढिरहेको नापी विभाग आगामी दिनमा थप परिष्कृत वा आधुनिक नापी गर्न र गराउन प्रतिबद्ध छ।
अब हाम्रो अनुसार होइन, किन हाम्रो अनुसार त एकहोरो नापी गरिसकेका छौँ, केही न केही रेकर्ड त छँदैछ नि। अब जसलाई आवश्यकता छ त्यसले गर्छ। जस्तै यो उदाहरणको रूपमा लिउँ न, रूपन्देहीको बुटवल त त्यो बेला केही थिएन, तर त सासाना घरेडीमा वितरण भएछ, त उसलाई आवश्यकता हुनसक्छ, उसले गर्छ। मनाङमा किन चाहियो? तर हामीले हेर्दाखेरि त अहिले 77 जिल्लालाई हेर्ने हो, 77 जिल्ला गरेर हामी हेरेर गर्न खोज्यौँ भने टाइम पनि बढी लाग्छ, खर्च पनि बढी हुन्छ र त्यो उपयोगी पनि हुँदैन। त्यसैले डिमान्ड बेस्डमा नाप नक्सा गर्ने र टेक्नोलोजीको हिसाबले डिजिटाइज गरेर जाने, डिजिटल प्रविधिमा रूपान्तरण गर्ने।
भर्खरै मात्र नापी विभागले पशुपतिनाथ मन्दिर क्षेत्रमा मागमा आधारित डिजिटल नापी कार्य गरिरहेको छ।
नापी विभागलाई पशुपति विकास क्षेत्रले आफ्नो सम्पूर्ण क्षेत्रको नाप नक्सा गराउनलाई अनुरोध पत्र पठाएको थियो र त्यो अनुरोध पत्रलाई हाम्रो महानिर्देशक सरले सहर्ष स्वीकार गरी एउटा धार्मिक आस्थाको केन्द्र र सबैले चासो राख्ने र गुरु योजना तयार गर्ने हेतुले उहाँहरूले अनुरोध गर्नुभएको थियो र मलाई त्यो नापी विभागको तर्फबाट मेरो नेतृत्वमा यहाँ टिमहरू खटनपटन भएछ र हामी अहिले पशुपति विकास क्षेत्रका सम्पूर्ण क्षेत्रलाई नाप नक्सा अहिले गर्दैछौँ।
जमिन वा भूमिमाथिको स्वामित्वलाई व्यक्तिको अधिकारको रूपमा समेत परिभाषित गरिन्छ। व्यक्तिको यस अधिकारको सुनिश्चितता वा व्यवस्थापनका लागि नाप नक्सा अनिवार्य शर्त हो। त्यति मात्र होइन, समग्र देश वा समाजको व्यवस्थित सञ्चालनमा समेत नाप नक्साको भूमिका रहन्छ। नापी विभाग पारदर्शी, जनमुखी र राज्यले निर्दिष्ट गरेको सेवा प्रवाहमा सदैव क्रियाशील रहनेछ।
नापी विभागले जति अहिलेसम्म काम गरिरहेको छ त्यो पारदर्शी, त्यो घर दैलो र कम्प्लिट सेवा प्रवाहको हिसाबले भन्नाले पब्लिक वेलफेयरको हिसाबले हामी गरेको छौँ। त्यसमा कुनै एक पैसा खर्च हुँदैन। जस्तो अहिले पनि हामी करोडौँको जग्गाको काम गरेको छौँ, हामी वर्षौँ कमसेकम 2 वर्ष 3 वर्ष लगाएर एउटा सकिरहेको हुन्छौँ। उसलाई दिने बेलामा हामी 25 रुपियाँ एउटा पूर्जाको मात्र लिन्छौँ, त्यो पनि नोमिनल। त्यो जग्गा धनी प्रमाण पूर्जाको जुन हामी रकम लिँदैछौँ 25 रुपियाँ, त्यो पनि कमसेकम यसमा पैसा दिएर लिनुपर्छ है भन्नको लागि मात्र हो।
आफ्नो जग्गाको सुरक्षण र संरक्षण गर्ने दायित्व सम्बन्धित जग्गा धनीकै हो। तसर्थ आफ्नो जग्गाको संरक्षणमा आफै चनाखो हुनु अनिवार्य छ।
जग्गाको भोग हकको संरक्षण गर्ने दायित्व नागरिक अथवा स्वामित्व जसको छ उसको हो, श्रेष्ठताको संरक्षण गर्ने दायित्व हाम्रो हो। त्यसकारण म पिपुललाई के भन्छु भने कि तपाईँहरू अन्त दगुर्नै पर्दैन। तपाईँको जुन जग्गा छ यदि खेतीयोग्य छ भने आफै खेती गर्नुहोस्, वा कसैलाई दिनु छ भने त्यसलाई भन्नु पर्यो मेरो आली कानलाई यसरी छ, यसलाई संरक्षण गर, अनि विवाद हुँदैन।
जग्गाको कित्ता नापी कार्य कुनै एक कार्यालय वा क्षेत्रको मात्र दायित्व होइन। यसलाई व्यवस्थित, पारदर्शी र उपयोगी बनाउन समाजका सम्पूर्ण सरोकारवालाहरूको दायित्व रहन्छ। नापी विभाग वा नापी विभाग महाततका कित्ता नापी महाशाखा लगायत नापीसँग सम्बन्धित सम्पूर्ण कार्यालयहरू जनताको भूस्वामित्वलाई सुरक्षित र व्यवस्थित बनाउन सदैव सक्षम रहने विश्वास दिलाउँछन्। तर यसका लागि सम्पूर्ण पक्षको सहयोग र सद्भावको आवश्यकता रहन्छ।